ओके, हामी आइसक्यौँ यहाँ बाइक सिक्ने ठाउँमा। सिकिरहेको ठाउँ चाहिँ के थियो न?
Welcome to channel, thank you so much for coming back. अनि आजबाट चाहिँ मैले अस्तिको भिडियोमा भने जस्तो हामी युएसवाला भिडियो छुट्टै निकाल्छौँ, अनि त्यसपछि हाम्रो भिडियो छुट्टै निकाल्छौँ। अनि अझ स्पेसिफिकल्ली हप्तामा 2 दिन भनेको छौँ। मलाई चाहिँ कस्तो झ्याउ लाग्यो कि होइन, त्यो युएसको भिडियो पनि आधी उधी हुने, यताको पनि आधी उधी हुने। त्यही भएर यहाँबाट चाहिँ हामी लाइफस्टाइल भ्लग्स मजाले के गर्छु, कसरी जान्छु यताउता, स्मृति मेरो हाम्रो वरिपरिका मान्छेहरू सबैजनालाई इन्भल्भ गर्छौँ। तपाईँहरू बाटोमा भेट्नुहुन्छ भने तपाईँहरूलाई पनि राख्छौँ, सबैजना मिलेर भिडियो बनाउने के। जस आजबाट चाहिँ त्यो स्टार्ट गरौँ। म मिल्यो भने अलिकति अझै आफैलाई बिजी राख्ने ट्राई गरिरहेको छु, त्यसको लागि चाहिँ डेली डेली पनि गर्न सक्छु। अनि मैले चाहिँ जस्तै अस्ति नै स्मृति र म जिम जान्थ्यौँ नि, तपाईँहरूले अब इन्स्टाग्राम टिकटकतिर हेर्नुभएको थियो भने त्यो भिडियो छ। अनि म युएस जाँदाखेरि चाहिँ छोडेको थिएँ, त्यसपछि अहिले चाहिँ त्यो 15-20 दिन कति बाँकी थियो त्यो भ्याउँ। अनि त्यसपछि मेरो अर्को एउटा साथी छ, उसले चाहिँ मै ट्रेन गर्छु तिमीलाई भनेको थियो। मैले पनि 3-4 महिना मसँग छ, मजाले ट्रेन गरौँ भनेर गरेको छु। मैले यसबाट आउँदा चाहिँ यो प्रोटिन हुन्छ नि, यो पनि टन्न लिएर आएको छु कि यहाँ एउटा छ, अरू भित्र छन्। यो चाहिँ मजाले बोकेर लिएर आएको थिएँ। झोला हुन्छ नि, त्यो लगेज चाहिँ भारी भएर ओभरवेट भएको थियो, जे होस् लगेजै ओभरवेट भएको थियो। अब वर्कआउट गर्न जाने, आजको दिन स्टार्ट गर्ने चाहिँ जिम जान्छु, जिममा गएर स्टार्ट गर्छु। एउटा भिडियो पनि मैले रेन्डरको लागि राखिदिएको छु, रेन्डर हुँदै गर्छ, चाहिँ जिम गरेर आउँला। यो बत्ती यत्तिकै राख्यो भने फेरि बिजुलीका बिल तेरा बाप तिरेका भनेर मलाई बाबा गाली आउँछ। म एकछिन जिम गरेर आउँछु। यहाँ बाबा आइसकेछ नि, बाबालाई हिरो बनाउने काम चलिरहेछ। मलाई सबैभन्दा बढी मनपर्ने सर्ट चाहिँ यही हो कि यो क्यामेरा राखेर, तर डर लाग्छ कि पब्लिक ठाउँमा गर्दा, घर वरिपरि गर्दा त केही भएन, तर पब्लिक ठाउँमा गर्दा चाहिँ कता क्यामेरा उडाइन्छन् भन्ने डर लाग्ने। यहाँ एउटा फनी कुरा भयो कि म जिममा आएँ एटेन्डेन्स गर्नलाई, मेरो एटेन्डेन्स निकालेको, हामीले चाहिँ के भन्यो भन्दाखेरि तपाईँको नाम जस्तै अर्को नाम भएको दाइ पनि भर्खरै जानुभयो अरे कि, दुईजना आविष्कार राज रेग्मी छ भने मैले खोज ल निकाल, आविष्कार राज रेग्मी भनेको एउटा मात्रै हुन्छ ल, नाम त म्याच होला बट सरनेम मिडल नेम सबै तिनटै म्याच हुनलाई एउटा ऱ्यान्डम हुन्छ नि, एउटा कमन नाम पनि होइन नि त मेरो नाम भनेर त। अनि खोज्यो भेटाएन, अनि नझुक है मेरो नाममा अर्को एटेन्डेन्स नगरिदियो है भनेको छु मैले। घरबाट बाहिर निस्केपछि चाहिँ केही न केही रमाइलो रमाइलो कुराहरू भइरहेको हुन्छ क्या। घर बसिरहेको दिन केही पनि नभएको दिन चाहिँ झ्याउलाएर ओ लाइफ is to boring जस्तो लाग्छ। घरबाट बाहिर निस्केपछि चाहिँ रमाइलो रमाइलो कुरा भइरहेको छ। पैसा तिर्ने अनि त्यसपछि जिम चाहिँ नआउने, कतिजनाको छ यो बानी? मेरो चाहिँ एकदम छ क्या, हुन्छ नि पहिल्यैदेखि नै लगभग अब पैसा तिर्दियो, त्यसपछि 15-20 दिन गयो, त्यसपछि जान छोडिदियो, कहिले काम पर्छ। मेजोरिटी केसेसमा चाहिँ म चाहिँ अब एमबिबिएस पढाए भएँ, त्यसले गर्दाखेरि चाहिँ अब एक्जाम यति धेरै हुन्थ्यो कि जिम जाने कि एक्जाममा पढ्ने भन्ने हुन्थ्यो कि, अनि पढ्नेले भएर जित्छ होला भनेर। हुन त एकछिन बिहान 1 घन्टा जिम आएर त केही बित्नेवाला थिएन, तर पनि आफूलाई मन चाहिँ हुन्छ नि रेस्टलेस हुन्थ्यो कि जे गरे पनि बाहिर पनि नजाने हुन्छ नि, कसैको बिहा व्रत त पार्टी भयो त म आउँदिनँ भन्ने। मेजोरिटी मेडिकल स्टुडेन्टहरूले त्यो रिलेट गर्न सक्नुहुन्छ होला होइन। सधैँ हामीले चाहिँ हुन्छ नि त्यो केही कुराहरू गर्छु भनेर प्रोक्रास्टिनेट गरेर हुन्छौँ, त्यसलाई ब्रेक गर्ने एउटा वे सिकाउँछु क्या।
आँखा चिम्लिने अनि त्यसपछि 5 वर्षपछि आफूलाई सम्झिने क्या। भोलि भनिराख्यो भने चाहिँ कहिले पनि त्यो दिन आउँदैन क्या। सो ब्रेक it down. केही कुरा गर्न छ, केही कुरा जित्न छ भने चाहिँ आजको आजै सुरु गर्ने हो, भोलि होइन, एकछिनमा होइन। तपाईँहरूको पनि केही छ अड्किरहेको काम भने सुरु गर्नुहोस्। It will be fun. सुरुको दिन झ्याउ लाग्छ, निन्द्रा लाग्छ, थकाइ लाग्छ, अल्छी लाग्छ। 2 दिन, 3 दिन, 4 दिन, 5 days, 6 days, after a week or a two, it will be fun. Everything you will be doing will be for fun. त्यो रेस्पोन्सिबिलिटी त्यो जबरजस्ती जस्तै फिल हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। पहिला एकचोटि जोइन गर्दा चाहिँ म अराउन्ड कति 47 किलोज थिएँ क्या। फनी, स्मृति 49 किलोज थियो, म 47 किलोज थियो। पछि स्मृतिसँग पनि कुराहरू अब स्मृति आएपछि अनि म जिम गएँ, 6 मन्थ्स रेगुलर वर्कआउट, एकदम डाइट कन्ट्रोल, डाइट मेन्टेन। म 72 किलोज भयो क्या, मस्कुलर क्या एकदम। अनि त्यसपछि जिम छोडिदिएँ। अनि फेरि त्यो जिम छोडेपछि डाइट पनि बिग्रिन्छ, अनि प्रोटिन कम हुँदै गयो। म भेजिटेरियन हो, अनि त्यसले गर्दाखेरि प्रोटिन पनि कम हुने। अनि फेरि जस मोटाउनु चाहिँ मोटाएको छैन, मान्छेहरूलाई चाहिँ मोटाएर टेन्सन हुन्छ। मलाई चाहिँ म चाहिँ नमोटाउने क्याटेगोरीमा पर्छु। Smriti is back home.
And I'm sleepy as usual. Hi.
बिहानदेखि रातिसम्म 20 चोटि हाई गर्छ। तिम्रो उ गर्नु ब्लड चेक गर्नुपर्ने भयो क्या। तपाईँलाई यही बेला अलिकति उ गरिदिइहाल्छु। खासमा यो धेरै हाई आउँछ भने तपाईँहरूले नै आउँछ भने निद्रा मजाले पुगेको छ राति।
Hi होइन,
तिमी कति घन्टा सुत्छौ बेबी राति? कति बजी सुत्छौ राति?
किसी को पता चलना नहीं चाहिए। नहीं।
राति 10:30 बजी सुत्ने हो? हो, हिजो 10:30 बजी सुत्यो हो?
हो,
होइन, कहिले 11-12 बज्छ, तर मेजोरिटी डेजमा 10:30 बजीसम्म सुतिसक्छ। 10:30, 11, 11:30, 12:30, 1:30, 2:30, 3:30, 4:30, 5:30, 6:30 भनेपछि त ल 6 बजी भने 7.5 घन्टा भयो होला।
6 बजेपछि त मेरो निन्द्रा राम्रो हुँदैन नि त। 6 बजीसम्म सायद मलाई 10 घन्टा सुत्नु पर्ला कि।
अनि मैले भने मेरो सानो बच्चालाई कति घन्टा निन्द्रा चाहिन्छ भनेर सोध्छु, अनि उसले भन्छ 10 घन्टा।
10 घन्टा। म कुम्भकर्ण हुनुपर्ने मान्छे हो, मान्छे पो भएर जन्मेछु।
होइन, अब 10 घन्टा अरे, 7 घन्टा इनफ हो। अनि त्यो तपाईँहरू 7 घन्टा सुत्दा पनि त्यसभरि हाई आउँछ त्यस्तो छ भन्यो भने चाहिँ त्यो दुईवटा कुराहरू हेर्नुपर्छ कि एउटा तपाईँको रगतमा हेमोग्लोबिनको कमी छ कि, त्यसले गर्दाखेरि ब्लडमा अक्सिजन नपुगिरहेको हो कि, अनि अर्को भनेको अब्स्ट्रक्टिभ स्लिप अपनिया भन्ने हुन्छ क्या। त्यो भनेको चाहिँ अलिकति मोटो मान्छेहरूलाई चाहिँ यो मुखको पछाडि सास फेर्ने नलीमा चाहिँ धेरै बोसो जमेर, बुझ्यौ, त्यस्तो कुराहरूमा चाहिँ सास फेर्न गाह्रो भएर राति निन्द्रा सुते पनि नपुगेको भनौँ न, त्यस्तो हुनसक्छ।
मेरो त छैन होला।
तिम्रो चाहिँ के छ थाहा छ? तिम्रो त्यो हेमोग्लोबिन कम छ जस्तो छ क्या, जाँच्नु पऱ्यो।
पर्यो 10 घन्टा, 10-12 घन्टा सुत्नु पर्यो अनि बल्ल जाँच्नु पर्यो।
यहाँ 500मा छ नि एउटा ब्लड मात्रै दिएर जाँच्ने, त्यहाँ जाँच।
होइन, पल्टेपछि हाई आउने हो कि नट जति बेला नि। कस्तो लेजी देखेको म।
एनर्जेटिक भयो, एनर्जेटिक।
ए
ठिक छ, त्यही हो मैले भनेको थिएँ होइन, अब यसरी नै भ्लग गरौँ छुट्टा छुट्टै भनेर। How do you find this? ऊ भन्दै थियो झिङ्गा छिर्ला है, झिङ्गा छिर्ला यहाँ।
झिङ्गा होइन, एउटा पुरो स्याउ नै। के गर्ने रे, भ्लग गर्ने?
ठिक छ, अब यसरी नै गर्नु पर्ला भ्लग भनेको, जस्तै हुन्छ नि daily activities, what we do in our day.
के गर्छु?
हामी ऊ जाऊँ न, त्यो आर्चरी बाण खेल्ने ठाउँ रहेछ नि एउटा,
म त रक के अरे वाल क्लाइम्बिङ जान मन छ।
म जमानादेखि जाने भने वाल क्लाइम्बिङ कहाँ छ? वाल क्लाइम्बिङ
त्यही आर्चरीसँगै जस्तो लाग्यो मलाई।
आर्चरी भने चौरा खेल, झम्सी खेल हो नि।
अँ, त्यो पनि त्यतै छ।
ए त्यहाँ पनि छ,
वाल क्लाइम्बिङ चाहिँ मजा हुन्छ जस्तो लाग्यो क्या। म चाहिँ एकदम एडभेन्चरस छु होइन, बट उहाँ चाहिँ अलिकति
ओके ल ठिक छ, त्यहाँ पनि जान पर्ला। अँ हो हो, ऊ साथीहरूसँग मात्रै जाने,
हेर्दा चाहिँ म ल
मलाई त कहिले काहीँ नलाने क्या उसले।
केही होइन, आफूसँग गएर गर्न दिए पो त अनि बन्जी गइसिन्छ।
अँ साथीहरूसँग जाने, जान्छु अभियसली, किन जान्न होइन? होइन बन्जी बाहेक अरू सबै गर्छु, बन्जी चाहिँ गर्दिनँ म।
मलाई नि राफ्टिङ,
राफ्टिङ गर्छु, अँ ल राफ्टिङ त गर्छु, लाइफ ज्याकेट लाउँछु अनि राफ्टिङ गर्छु। तिमीले गर्छौ राफ्टिङ?
म कति झगडा गरेर राफ्टिङ गर्न गएको थाहा छ? मलाई केही गर्न नदिने भन्दै म झगडा गरेर फन्केर गएको नि। ओ my God, कति मजा आएको थियो। सबैले गर्नुपर्छ यो जिन्दगीमा एकचोटि राफ्टिङ हो।
राफ्टिङ म नि गर्छु राफ्टिङ।
प्याराग्लाइडिङ नि गरेँ मैले होइन, गरेर पछि बल्ल घरमा मैले प्याराग्लाइडिङ गरेँ नि भनेर भनेको कि। प्याराग्लाइडिङ चाहिँ त्यो उड्ने सोफामा बसे जस्तो हुन्छ होइन, सोफा उडिरह आफू बसिरह।
माथि मलाई झारिदिनु झारिदिनु त भन्नु।
अँ, जसलाई चाहिँ त्यो मोसन सिकनेस हुन्छ उसलाई चाहिँ it's not good, किनभने उसलाई जुन चाहिँ भमिट आउन लाग्छ। मलाई त कति बेला तल झार्दै भमिट आउला जस्तो यहाँ यहाँ आएको थियो। So
ठिक छ, कतिजनाले गर्नुभएको छ प्याराग्लाइडिङ, राफ्टिङ मनपर्छ? Do like those activities?
please comment down below कसलाई मनपर्छ है त।
मन नपर्ने मान्छेले पनि कमेन्ट गर्दा हुन्छ उहाँ जस्तो।
होइन, मलाई मनपर्छ, तिमी मलाई जज नगर न।
जज गरेको होइन कि, त्यो त आफ्नो बानी हो, आदत हो नि।
मलाई मनपर्छ कि पर्दैन भन्ने तिमी चाहिँ कसरी थाहा पायौ?
भन्दा भन्दा कसले गर्छ त्यस्तो, म यत्रो ठुलो यति वर्षको भइसकेपछि अब मेरो ज्यान जोखिममा हाल्छु भन्ने मान्छेलाई कसलाई मनपर्छ?
के हेर्नुहोस्, कुरा पत्याउनुहुन्न, आफ्नै दुनियाँमा चाहिँ के के बोल्छ के के बोल्छ।
केही बोल्दिनँ, बुझ्नु भएको छैन र म बोलेको रिस्क हे त इस्क हे भन्ने कुरा।
आज चाहिँ बिहानै उठेर स्मितले चाहिँ बाइक सिक्न जान्छु। स्मितलाई चाहिँ एकदम ठुलो रहर छ। स्मितले आज कुरा गर्नुपर्छ त्यो होला हुन्छ नि, बाइक सिकेर कुन बाइक चलाउने एकदम रहर छ भन्ने कुरा पत्ता लगाउनुहोस्, सोच्नुहोस् दिमागमा, स्मितलाई कुन बाइक चलाउने ठुलो रहर छ अरे, त्यो बाइक किन्छु रे, स्कुटर बेचिदिन्छु रे, अनि बाइक चलाएर जान्छु रे। सो बाइक चलाउनलाई सिक्नलाई जाने भन्दै थियो। बिहान चाहिँ हामी बिहानै 6 बजे उठ्यौँ, जानलाई रेडी भएको थियो, तल आइसकेको थियौँ। अनि ठ्याक्क हाम्रो भान्जी ज्वाइँ आउने भन्ने कुरा थियो। भान्जी ज्वाइँ भन्दा मेरो बहिनी ज्वाइँ भनौँ न। अनि उहाँहरू आउने भएकोले चाहिँ ठ्याक्क फेरि माथि गयौँ। अनि सो स्याड बिहान। अनि आज बेलुका जान्छ होला मोस्ट प्रोबेबली। अब सिक्छौँ फ्यु डेज, उसले स्कुटर सिक्छ अरे, लाइसेन्स ए बाइक सिक्छ अरे, लाइसेन्स बनाउँछ अरे। को कोजना फिमेलहरूलाई चाहिँ बाइक सिक्ने रहर छ भन्नुहोस् त। अहिले बहिनीलाई पुऱ्याउनु जान आँटेको म चाहिँ। र बहिनी काम गर्ने हस्पिटलमा चाहिँ पार्किङ छैन अरे राम्रो। सो अलि पार्किङ छ तर टाढा छ कि, अलि हाम्रो घरबाट नजिक हस्टेलबाट टाढा पर्थ्यो भनेको त हिँडेर जान बेटर भयो नि त। त्यसले गर्दाखेरि चाहिँ पुऱ्याउन नजिक होला भन्ने हामी त्यही भएर पुऱ्याइदिन्छौँ कि। रेस्पोन्सिबिलिटी पाएको छु मैले एउटा पुऱ्याउने आज। आऊ आऊ आऊ, छिटो छिटो छिटो, ढिलो भइसक्यो ढिलो भइसक्यो, ल ल बस मजाले।
ओके, हामी आइसक्यौँ यहाँ बाइक सिक्ने ठाउँमा। सिकिरहेको ठाउँ चाहिँ के थियो नाम, एबिलिटी ड्राइभिङ सेन्टर होइन। मैले स्कुटर पनि यहीँ नै सिकेको हो कि, लाइक 8 इयर्स ब्याक मैले यहीँ नै चलाएको थिएँ होइन। अब मेरो बाइक देखाउँछु है म हजुरहरूलाई। यो मेरो राइड गर्ने बाइक अहिले अब म चलाउँछु। आज मेरो थर्ड डे हो। यस्तो राइडर भइसक्यो, राइडर
सिक्ने कुन बाइक किन्ने ऊ चाहिँ बाइक सिकेर कुन बाइक किन्ने हो तिमी?
बुलेट। यस्तो मन छ कि मलाई, यस्तो मन छ कि सबैको इच्छा हुन्छ नि। हजुरलाई के मन थियो, के भन्छ हजुरलाई?
के
बाइक कुन बाइक छ? I mean यो केटिएम आरसी पछि अरू कुनै बाइक छ किन्न मन भएको?
मेरो बाइकको इन्ट्रेस्ट मेरो हायाबुसा।
मेरो त सस्तो छ, बुलेटमै म खुसी हुन्छु।